गोवर्धन मठ पुरीका मठाधीश स्वामी शङ्कराचार्यले इस्कोनको बारेमा अहिलेसम्मकै यस्तो हास्यास्पद व्याख्या गर्नुभयो जुन कुरो तपाईँ विश्वासै गर्न सक्नुहुन्न। यस्ता प्रकाण्ड विद्वान वेद विशारद धर्माचार्यद्वारा इस्कोन जस्तो पवित्र संस्था, विश्वविख्यात संस्थालाई सुनेको भरमा यस्तो गलत टिप्पणी गर्नु आफैमा साँच्चै नै एउटा हास्यास्पद हो। अब हामी तपाईहरूलाई उहाँले कसरी इस्कोनको बारेमा हास्यास्पद व्याख्या गर्नुभयो त्यो देखाउन जाँदैछौँ।
कौन वाले दो होते हैं, ये भी भारत का बहुत विचित्र स्वरूप है, ध्यान देकर सुनिए। जो प्रभुपाद थे, जिन्होंने इन अंग्रेजों को पाला, दीक्षा दी, और अंग्रेजों में किन पर उनकी दाल गली, जो वहाँ अवैध संतान थे अंग्रेज, समझ गए। अंग्रेजों के द्वारा तिरस्कृत अग्राह्य अवैध संतान को बनाया गया वैष्णव। अंतरंग रहस्य यही है। वो तो वृंदावन में रहते थे, मैं भी वृंदावन में रहता हूँ, मुझसे कुछ छिपा हुआ नहीं है। और मैं उधर उधर झांकता भी नहीं। मेरे तो अभी भी 6:30 बजे से 10:30 बजे तक तो मैं कंप्यूटर पर ग्रंथ लिखता रहता हूँ, लेकिन पता है अब वो उनकी परंपरा में जो अंग्रेज शिष्य हैं वो अपने को हिंदू नहीं कहते, और उन्होंने जो हिंदुओं को शिष्य बनाया वो हिंदू अपने को इस्कॉन वाले कहते। बौद्धिक धरातल पर देश का विभाजन हुआ या नहीं? माने जो आंसू पोंछने आता है वो भी आंसू दे जाता है। कितनी बड़ी कूटनीति है, समझ गए या नहीं? उन्होंने कहा कि मैं तुम्हें दीक्षा दूंगा, लेकिन हिंदुओं को दीक्षा तुम दोगे। अपनी बिरादरी में ही अंग्रेजों के द्वारा ही जो उपेक्षित थे उनके आंसू ही नहीं पोंछा। जो दायित्व भारत में क्षत्रिय वैश्य शूद्रों को भी प्राप्त नहीं था, वो दायित्व उन अंग्रेजों को दिया कि भारतीय हिंदुओं को तुम शिष्य बनाओगे। फिर दंड भी पकड़ा दिया गया, कासाय वस्त्र भी पकड़ा दिया गया, गायत्री मंत्र भी पकड़ा दिया गया। और कल संतरणोपनिषद में जो हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, इस नाम को अनुपूर्वी बदल दिए चैतन्य महाप्रभु ने। हरे कृष्ण पहले कहा ताकि श्रुति है, इसमें सबका अधिकार हो जाए। इस महामंत्र का अनुपूर्वी घटित नहीं। वो लोग संकीर्तन भी करने लगे। अब यज्ञोपवीत जो हर हिंदू को भी सुलभ नहीं था वो भी धारण करने लग गए, समझ गए। और अंदर का आहार विहार अगर आप लोग जान लेंगे तो आंख उठा के नहीं देखेंगे, हमको सब मालूम। अब वो अगर कहते हैं जय सिया राम, तो श्रीमद् भागवत के एकादश स्कंध में है कि भगवान का जो शास्त्र सम्मत नाम है अपभ्रंश को प्राप्त हो जाए और भगवत बुद्धि से उसका संकीर्तन हो तो भी भगवान द्रवित होते हैं। इतना अंश ठीक है कि सिया राम नहीं सीता राम होता है। और यहाँ कीर्तन होता रामा रामा क्या क्या बोलते हैं जाते हैं लोग। तो यहाँ भी भागवत में संकेत है एकादश स्कंद में, अपभ्रंश भी अगर भगवान का नाम हो गया हो, सीता राम सिया राम ऐसा हो गया हो, तो भी वो नाम तारक होता है। अध्यात्म रामायण देख लीजिए, तुलसीदास जी ने लिखा उल्टा नाम, यहाँ तक कि उल्टा नाम राम मरा मार होता है, वैसे राम मरा उल्टा नाम जप करके भी तो भगवत बुद्धि से सिया राम करते हैं, जय सिया राम जय जय सिया राम। तो राम तो ठीक ही है, जय भी ठीक है, सिया राम सीता राम होता है।
लेकिन सिया राम मैं सब जग जानी, तुलसीदास जी ने लिखा। तो सिया राम जब लिखा तुलसीदास जी ने, तो सीता राम तो नहीं लिखा ना। तुलसीदास जी ने भूल तो नहीं किया, अपभ्रंश है सिया राम, सिया राम अपभ्रंश है, लेकिन रामचरितमानस में भी तो सिया राम माने सीता राम, यही ना, सीता राम। तो अपभ्रंश शब्द भी तारक हो जाता है, इसलिए उसके संकीर्तन करने में कोई भूल नहीं है, अपराध नहीं है। और बन सके तो शुद्ध शब्द जब प्राप्त है तो अपभ्रंश का आलंबन न लेकर कीर्तन करें तो बहुत अच्छा। अगर करते हैं तो भी भागवत के अनुसार फलप्रद है। और रामचरितमानस में तो सिया राम में सब जग जाने लिखा है, सिया राम का अर्थ सीताराम ही करना पड़ता है। अपभ्रंश वाले शब्द भी नामाभास भी तारक होते हैं। नारायण नाम तो भगवान का है। पुत्र बुद्धि से अजामिल ने अपने बेटे को पुकारा नारायण नाम से, वो नाम भी फलीभूत हो गया, यमदूतों को भगाने में समर्थ हो गया, देवदूतों को के दर्शन देने में समर्थ हो गया, मृत्यु के गर्भ से भी प्रकट हो गए, जीवित हो गए, तो भवतारक बन गया। तो नामाभास उसको कहा गया है, तो नामाभास भी तारक। बस हो गया।
स्वामीज्यूको मुख्य आरोप के हो भने इस्कोनले गैर हिन्दूहरू अर्थात् म्लेच्छहरूलाई हिन्दू बनाइदियो, जो हिन्दू बन्न योग्य थिएनन्। यति मात्र होइन, उनीहरूलाई दीक्षा पनि दियो, सन्यासी पनि बनाइदियो, जो हिप्पी शराबीहरू थिए उनीहरूलाई पनि वैष्णव बनाइदियो। भारतमा ब्राह्मण क्षेत्री वैश्यहरूले पनि नपाएको अधिकार अर्थात् जनेऊ उपवीतम धारण गरी पवित्र गायत्री मन्त्र जप गर्न पनि विदेशीहरूलाई सिकाइदियो। जातभात केही नभनी प्रचार प्रसार गर्यो, हिन्दूहरूलाई नै विदेशीहरूबाट प्रचार गर्न लगायो। वास्तवमा यो सवाल एबीपी न्युजले पनि ल्याएको थियो, त्यतातिर म तपाईँहरूलाई लिएर जान चाहन्छु।
हिंदुओं के धर्मगुरु शंकराचार्य स्वरूपानंद सरस्वती ने अब इस्कॉन मंदिरों पर गंभीर आरोप लगाए हैं। द्वारिका और ज्योतिष पीठ के शंकराचार्य ने कहा है कि कृष्ण भक्ति की आड़ में धर्म परिवर्तन कराया जा रहा है। साथ ही शंकराचार्य ने इस्कॉन मंदिरों को पैसा कमाने का अड्डा कहा। शंकराचार्य ने केंद्र सरकार से सभी इस्कॉन मंदिरों की जांच की भी मांग कर डाली है।
धर्मांतरण तो एक प्रकार से हो ही रहा है, क्योंकि जब उनके शिष्य आप बन जाएंगे तो धर्मांतरण तो आपका हो ही जाएगा। वो दीक्षा भी दे रहे हैं। हमारे मंदिरों में जहाँ पर बहुत से मंदिर हैं, उन्हीं के बीच में एक मंदिर बना लिया और यहाँ पर चढ़ावा इकट्ठा करके फिर वहीं ले जा रहे हैं।
तो सुना आपने, शंकराचार्य स्वरूपानंद सरस्वती ने भले ही इस्कॉन पर सवाल खड़े किए हों, लेकिन दुनिया भर में विख्यात इस्कॉन संस्था को स्थापित हुए 50 साल हो चुके हैं। 50 साल में यह संस्था 100 देशों, 100 से ज्यादा देशों में बल्कि कर चुकी है 600 से ज्यादा मंदिरों का निर्माण, और अब दुनिया भर में मनाया जा रहा है इस्कॉन का स्वर्ण जयंती वर्ष। क्या है इस्कॉन का मिशन? क्यों जुड़े इस संस्था से लाखों देश और विदेश के लोग? इस्कॉन के मिशन में मंदिरों का कैसे तेजी से हो रहा है दुनिया भर में निर्माण, देखिए एबीपी न्यूज की स्पेशल रिपोर्ट।
ये वो मंत्र है जिसके दीवाने बनते जा रहे हैं देश विदेश के हजारों लोग। ये मंत्र उस संस्था का मंत्र है जिसने मात्र 50 सालों के दौरान दुनिया भर में 600 से ज्यादा मंदिर बनवाए हैं और हर साल इन मंदिरों का आंकड़ा बढ़ता ही जा रहा है। जी हाँ, हम बात कर रहे हैं अंतर्राष्ट्रीय कृष्ण भावनामृत संघ यानी इस्कॉन की, जिसके इस्कॉन मंदिर दुनिया भर में चर्चा का विषय बन गए हैं। यही इस्कॉन इस साल मना रहा है अपना स्वर्ण जयंती पर्व।
तपाईहरुले स्पष्ट देख्नुभयो जसरी धर्माचार्यहरूले इस्कोनप्रति आपत्ति व्यक्त गर्नुभयो, तर मिडियाहरूले आपत्ति व्यक्त गरेनन्, झन प्रशंसाकै भाषा बोले। अब आउँ पब्लिक विचार के छ, के सोच्छन् पब्लिकहरू इस्कोनको बारेमा, किनकि जसले जेसुकै भने पनि अन्तिम निर्णय त पब्लिकमै हुन्छ। अब हामी तपाईहरुलाई यो इस्युमा पब्लिकको भ्यू कस्तो छ, पब्लिकको विचार इस्कोनप्रति कस्तो छ त्यो देखाउन जाँदैछौँ। कतिले प्रशंसा गरेका छन् र कतिले इस्कोनको कार्यमाथि विरोध गरिरहेका छन्, अब त्यो हेरौँ। कृष्ण भक्त बनना धर्मांतर है तो धर्मांतर भी अच्छा है। In my country Russia, 1000 years ago they stole culture and replicate it with Christianity. ISKCON returned to me that ancient understanding which was also at the heart of my ancestor. The Vedas contain the truth. यहाँ पनि इस्कोनकै प्रशंसा गरियो, अघिल्लोमा पनि इस्कोनकै प्रशंसा, यहाँ पनि इस्कोनकै प्रशंसा। अनि तल जाउँ, हिंदू धर्म के प्रसार के लिए शंकराचार्य ने कुछ नहीं किया, मठ में बैठकर पेट को फुला रहा है, इन्हीं के कारण हिंदू धर्म का विघटन होता गया। शंकराचार्य को उनकी ड्यूटी क्या है वो पता ही नहीं। जातिगत व्यवस्था खत्म कर रहा है इस्कॉन, इसलिए ये गंगा किनारे वाले ढोंगी बाबा लोग को मिची लगी है। यसको मतलब इस्कॉनले जुन जातीय विभेद छ त्यो जातीय विभेदलाई नष्ट गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यी बाबा यी सन्यासीहरूलाई त्यसबाट ईर्ष्या भइरहेको छ। हेर्नुहोस्, at least there is one society which is spreading Sanatan Dharma. एकजनाले कमेन्ट गर्नुभयो, कमसेकम एउटा संस्था छ जसले सनातन धर्मको प्रचार गरिरहेको छ। Dogs can be allowed, but Indian politician and media please away from Krishna, away from ISKCON. हैन, कुकुरलाई बरु स्वागत छ, तर भारतीय राजनीतिज्ञ र मिडियाहरूलाई चाहिँ इस्कोनमा एलाउ छैन। We are happy in Krishna, leave us alone. हेर्नुहोस् है, why Shankaracharya not speaking against Islamic and Christian conversion? किन शङ्कराचार्यले चाहिँ इसाई धर्म र इस्लाम धर्मको धर्मान्तरको बारेमा चाहिँ बोलेका छैनन्? ISKCON is door of happiness. ISKCON खुसीको द्वार हो। इस्कोन वेद और श्रीमद् भागवत गीता को मानते हैं जो सनातन धर्म से जुड़ा है। I salute ISKCON activities. म इस्कोनको क्रियाकलापहरूलाई सलाम ठोक्छु। ISKCON is pure spiritual organization, 100% genuine, pure. That's why some are invest. ISKCON is pure spiritual organization and 100% genuine, pure. That's why some are envious. ISKCON 100% शुद्ध आध्यात्मिक संस्था हो, त्यसैले कोही कोही यसप्रति ईर्ष्या गर्दछन्। हेर्नुहोस्, अधिकांश जति पनि मैले पाए अनुसार 90% we are separated by our countries, but we are united by ISKCON. We are all in place, we are all in one place, that ISKCON. So ISKCON is not only for India but also for the whole world, but also for the world. We are one, undivided. Hari बोल। हेर्नुहोस्, यो पब्लिकको भ्युजहरू हो। हेर्नुहोस्, पब्लिकको भ्युज कति सपोर्टिभ छ, सबैले इस्कोनमा सपोर्ट गरिरहेका छन्। ISKCON is the best place, ISKCON सबैभन्दा उत्कृष्ट ठाउँ हो, स्थान हो। ISKCON is the greatest, ISKCON सबभन्दा ठुलो संस्था हो विश्वमा र जसले चाहिँ पुनर्जन्म नहुने कुरा सिकाउँदछ भौतिक संसारमा। हेर्नुहोस्, इस्कोनले राम्रो गरिरहेको छ, महान कार्य गरिरहेको छ। यो सबै षड्यन्त्रहरू हुन्, जति पनि भइरहेका छन् यी षड्यन्त्रहरू हुन्। शुद्ध भक्ति छ इस्कोनमा, इस्कोनले शुद्ध भक्ति सिकाइरहेको छ। म पनि यो संस्थाको सदस्य बन्न चाहन्छु। हेर्नुहोस्, जहाँ पनि जहाँ धर्म है वही कृष्ण है, और जहाँ कृष्ण है वही विजय। कृष्ण में लीन हो जाओ तुम्हें शान्ति मिलेगा। यहाँ पनि सबैतिर तपाईँ जति पनि हेर्नु सक्नुहुन्छ, media and Gurujis, nothing better to do than that. I saw only 10 seconds and blocked ABP News. अनि फेरि अर्को छ, इस्कोन गेभ लभली मेसेज। हेर्नुहोस्, इस्कोनले सुन्दर सन्देश दिइरहेको छ। Only supreme God is Krishna, Krishna नै परमेश्वर हुनुहुन्छ। यी सबै कुरा। ISKCON is great movement which is, ISKCON चाहिँ एकदम महान अभियान हो जसले संसारमा खुसीको प्रचार गरिरहेको छ, खुसी फैलाइरहेको छ। इस्कोनले अद्भुत कार्य गरिरहेको छ, amazing work. Only Hindu religious organization which is spreading Hinduism all over world. इस्कोनले मात्र सारा विश्वभरि हिन्दू धर्मको प्रचार प्रसार गरिरहेको छ। हेर्नुहोस्, यो पब्लिकको भ्युज हो, कतिसम्म उत्कृष्ट भ्युज, कस्तो मानिरहनु भएको छ पब्लिकले, कति स्वागत गरिरहनु भएको छ। I love ISKCON and Srila Prabhupada. म इस्कोन र श्रीला प्रभुपादलाई प्रेम गर्छु। इस्कोन सनातन धर्म हो र सनातन धर्म सबैको धर्म हो। हेर्नुहोस्, ISKCON is only spiritual organization that brings world together and teaches that true happiness. ISKCON मात्र विश्वको एउटै संस्था हो जसले चाहिँ वास्तविक सुख र शान्ति संसारलाई दिएको छ, प्रेम सिकाएको छ। हेर्नुहोस्, तपाईँ जुन पनि हेर्न सक्नुहुन्छ। Hey man, don't have any work or chanting of your Shankaracharya, then chant Hare Krishna, you will be happy. तिमीले शङ्कराचार्यको बारेमा केही कुरा जप्नु छैन, तिमी हरे कृष्ण जप, तिमी त्यसैमा खुसी हुन्छौ भनेर एकजनाले फेरि सजेसन दिनुभएको रहेछ। Hare Krishna land bank Pin code India donated. फेरि एकजनाले चाहिँ अझ म हरे कृष्णलाई डोनेसन दिन्छु भनेर डोनेसन पनि दिनुभएको रहेछ। हेर्नुहोस्, really ISKCON is helping people from going negative way to bring Bhagavad Gita. होइन, इस्कोनले मानिसहरूलाई भागवत गीताको द्वारा सत्कर्ममा ल्याइरहेको छ, सत्मार्गमा ल्याइरहेको छ। ISKCON is great. हेर्नुहोस्, इस्कोन महान छ। हेर्नुहोस् कति प्राय तपाईँ जति पनि हेर्नुहोस्, ISKCON is converting people back to Hinduism. इस्कोनले मानिसहरूलाई हिन्दूवादमा फर्काएको छ, हिन्दू बनाएको छ। यो राम्रो हो। हेर्नुहोस्, हरे कृष्ण हरे कृष्ण, हेर्नुहोस् हेर्नुहोस् सबै कुरा। I prefer ISKCON, म इस्कोन सिफारिस गर्छु, शङ्कराचार्यभन्दा म इस्कोन सिफारिस गर्छु भनेर पब्लिकहरूले भन्नुभएको छ। हेर्नुहोस्, because of ISKCON, इस्कोनको कारणले गर्दाखेरि again India to learn our scripture. इस्कोनको कारणले गर्दाखेरि भारतले फेरि हाम्रो शास्त्रहरू बुझ्न थालिरहेको छ। इस्कोनले हिन्दुत्व बचाइरहेको छ। हे बुढा मान्छेहरू, तपाईँहरूले यो काम गर्न सक्नुहुन्न भनेर फेरि एकजनाले भन्नुभएको छ। हरे कृष्ण, यो एकदमै गलत समाचार हो। हरे कृष्णमा फोकस हुनुहोस्। कुनै पनि मैले तपाईँहरू यहाँ जति पनि यहाँ कमेन्ट्सहरू छ, I love ISKCON, you invest to ISKCON, invest to Krishna, म इस्कोनलाई प्रेम गर्छु, जो जो ईर्ष्यालु छन् भाग भनेर पनि कसैले भन्नुभएको छ। होइन, इस्कोनका सन्तहरूले मेरो जीवन परिवर्तन गरिदिनु भयो। होइन, एकदमै राम्रो छ। तपाईँ जतिले पनि ISKCON is great mission, ISKCON is great, yes ISKCON is truly going, ISKCON is true, ISKCON is, होइन, मानिसहरूलाई इस्कोनले जबरजस्ती चेन्ज गरिरहेको छैन, मानिसहरूलाई प्रेमले चेन्ज गरिरहेको छ, कमसेकम पैसा दिएर चेन्ज गरिरहेको छैन, मानिसहरू स्वेच्छाले आइरहेका छन्। हेर्नुहोस्, यो केवल निन्दा मात्रै हो, निन्दा चर्चा मात्रै हो, यो खिचातानी मात्रै हो। होइन, भगवान् कृष्ण भक्ति अभ्यास गर्न इस्कोन बेस्ट ठाउँ हो। इस्कोनको जय होस्, सबै कृष्ण भक्तिको जय होस्। हेर्नुहोस्, जति पनि तपाईँहरूले यो जुन कमेन्ट्सहरू हेर्न सक्नुहुन्छ, सम्पूर्ण कमेन्ट्सहरूमा इस्कोनको जय जयकार मात्रै छ। इस्कोनले सनातन धर्मको रक्षा गरेको छ, इस्कोनले प्रचार गरिरहेको छ। जेसुकै होस्, इस्कोनले कमसेकम मानिसहरूलाई शान्तिको ज्ञान दिइरहेको छ। इस्कोन सुन्दर, इस्कोन सबैभन्दा उत्कृष्ट हो, इस्कोन सही छ, इस्कोन हेर्नुहोस्, we need ISKCON. हामीहरूलाई धेरैभन्दा धेरै इस्कोन मन्दिरहरूको आवश्यकता छ। तपाईँहरूले जति पनि कमेन्ट्सहरू हेर्न सक्नुहुन्छ, यो सम्पूर्ण कमेन्ट्सहरूमा इस्कोनको सपोर्ट मात्रै छ। मैले भने 95.99% नै कमेन्ट्सहरूमा इस्कोनको सपोर्ट छ। ISKCON is 100% successful, ISKCON 100% सफल छ। होइन, एकदमै शिला प्रभुपादको एकदम सुन्दर समाज हो, एकदम राम्रो छ। यो कङ्ग्रेसहरूले दिमाग खराब गरेका छन्, यो शङ्कराचार्यले दिमाग खराब गरेका छन्। होइन, इस्कोनको बारेमा कुनै पनि नराम्रो कुरा नभन। शङ्कराचार्यको एकदमै एकदमै वाहियात तर्क हो यो। यहाँ फेरि कसैले त्यो पनि भन्नुभएको छ। यो आदरणीय महानुभावहरू, यो मैले भनिरहेको छैन, यो तपाईँहरूलाई मैले यहाँ कमेन्ट्सहरूमै देखाइरहेको छु। यो पब्लिकहरूको भ्युज हो, पब्लिकहरूले इस्कोनको बारेमा के के भनिरहेका छन् मैले त्यो देखाइरहेको छु। मेरो आफ्नो व्यक्तिगत विचार धारणाहरू तपाईँहरू समक्ष सम्प्रेषण गरिरहेको छैन, किन भन्दा पब्लिक्सहरूको जुन थट छ, पब्लिकहरूको विचार छ, त्यो विचार नै निष्कर्ष हुन्छ, निर्णायक हुन्छ। र तपाईँहरू देख्न सक्नुहुन्छ, हे इस्कोन doing very good work. हेर्नुहोस्, इस्कोन हे कोही तो इस एनिवे यो बुझ्न सकिनँ मैले। फेरि अरू छ, धेरै कुरा छ। हेर्नुहोस्, इस्कोनले कृष्ण भक्त फैला रहा है। एकदम राम्रो राम्रो कमेन्ट्सहरू, एकदमै उत्प्रेरक कमेन्ट्सहरू, सबैजनाले राम्रो राम्रो कमेन्ट्सहरू, पोजिटिभ कमेन्ट्सहरू, नेगेटिभ कमेन्ट्सहरू मैले देखेकै छैन अहिलेसम्म। I fully support, म इस्कोनलाई पुरा सपोर्ट गर्छु। I am Hindu, Hindu भएको कारणले म एकदम सपोर्ट गर्छु। त्यसकारण हामी तपाईँहरू सम्पूर्ण हिन्दू मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु, हिन्दू महानुभावहरू ध्यान दिएर सुन्नुहोला। इस्कोन जुन कुरा इस्कोनको बारेमा गलत प्रचार प्रसार भइरहेको छ, म सम्पूर्ण हिन्दू महानुभावहरूलाई यो हार्दिक अपिल गर्न चाहन्छु कि इस्कोनको बारेमा मिडियाहरूमा, सोसल मिडियाहरूमा जति पनि अफवाहहरू फैलिरहेका छन्, जति पनि गलत विचारहरू फैलिरहेका छन्, तिनको पछाडि नलाग्नुहोस्। किन भन्दा इस्कोन साँच्चै नै एकदमै उत्कृष्ट संस्था हो, उत्कृष्ट समाज हो। विश्वभरि सनातन धर्मको प्रचार प्रसारमा इस्कोन एकदमै द्रुतगामी रूपले अगाडि बढिरहेको छ, धेरैभन्दा धेरै प्रगति गरिरहेको छ। यो संसारमा जसले प्रगति गरिरहेको छ, जस उन्नतिको पथमा अगाडि बढेको छ, उसको खिचातानी हुन्छ, उसको खुट्टा तानिन्छ। यो एकदम सबैलाई थाहा भएको सर्वविदित कुरा हो। त्यसकारण इस्कोनको विरोध जसले गर्छ ऊ अवश्य पनि पछाडि पर्छ, उसले आफैले आफैलाई धोका दिइरहेको हुन्छ। हिन्दुत्वको संरक्षणको लागि, कृष्ण भक्तिको संरक्षणको लागि, भागवत गीता वैदिक शास्त्रहरूको प्रचार प्रसारका लागि इस्कोनले जस्तो उत्कृष्ट भूमिका आजसम्म कसैले खेलेको छैन भनेर पब्लिकहरूले पनि आफ्नो विचार दिइसक्नु भएको छ र पब्लिकहरूले हामी सपोर्ट गर्छौँ भनेर भनिसक्नु भएको छ। त्यसकारण हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ, यो महान अभियानमा तपाईँहरू पनि सहभागी हुनुहोस्। इस्कोन आधुनिक छ हो, विदेश अमेरिकामा प्रभुपादजीले यसलाई स्थापना गर्नुभयो। केही केही मानिसहरू भन्छन् अमेरिकामा स्थापित भयो त्यो भएर विदेशी संस्था हो, यसले विदेशीहरूलाई जातीय छुवाछुत, जातीय विभेदलाई पनि हटाएर इस्कोनले चाहिँ सबैलाई दीक्षा दिइरहेको छ, भक्तिमा आबद्ध गराइरहेको छ भनेर विभेद यस्तो किसिमको चाहिँ आलोचना गरिरहनु भएको छ। यो आलोचना पूर्ण रूपले निराधार हो, किनकि भक्ति गर्न, धर्म गर्न, भागवत गीता पढ्न सबैलाई अधिकार छ। वास्तवमा यो कलियुगमा कलौ शूद्र सम्भव भनिएको छ, सबैजना जन्मजात शूद्र छन्, तर संस्कार द्विज भवेत् कि संस्कारले नै मानिसहरूलाई द्विज बनाउँदछ, पवित्र बनाउँदछ, महान बनाउँदछ, भक्त बनाउँदछ। त्यसकारणले इस्कोनले जुन कार्य गरिरहेको छ यो कार्य महान छ। तपाईँहरू सबैलाई मेरो हार्दिक अपिल छ, हार्दिक निमन्त्रणा छ, इस्कोनमा आउनुहोस्, बुझ्नुहोस्, इस्कोनको ज्ञान लिनुहोस् र इस्कोनको प्रचार प्रसारमा सहभागी हुनुहोस्। जे गर्न सक्नुहुन्छ इस्कोनलाई गर्नुहोस्, दान दिनुहुन्छ इस्कोनलाई गर्नुहोस्, किनकि एउटा मन्दिर अर्को बन्न सक्छ। तपाईँहरूलाई जे गर्न मन लाग्छ गर्नुहोस्, इस्कोनमा आएर गर्नुहोस्। इस्कोनले सत्कर्म गरिरहेको छ विश्वको रक्षाका लागि, सम्पूर्ण जगतमा सनातन धर्मको, सम्पूर्ण विश्वमा सनातन धर्मको प्रचार प्रसारका लागि इस्कोनले ज्यान दिएर कार्य गरिरहेको छ। हरे कृष्ण।